स्वर्गीय पवित्र जातिहरूमा जय मसीह, स्वर्गीय पवित्र आफ्नै निजी प्रजाहरूमा सालोम। आज हाम्रो डल्लै देशको लागि, आज संसारभरिको लागि, विश्वभरिको लागि आज उहाँको स्वर्गीय पवित्र जातिहरूले चाहिँ प्रार्थना गर्नु आवश्यक छ। यसै कारण पहिलो पत्रुस 2:9 भन्दछ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ भने चाहिँ यसरी भन्दछ। आज उहाँ चाहिँ तपाईँ र म चाहिँ उहाँको पवित्र जातिहरू हौँ, उहाँको निजी प्रजाहरू हौँ। यसै कारण हाम्रो ईश्वर कहाँ गएर चाहिँ हामीले चाहिँ हाम्रो जातिको समस्याहरूलाई, हाम्रो जातिको चाहिँ दुखाइहरूलाई, हाम्रो जातिको डरको कुराहरूलाई, हाम्रो जातिको एकदमै त्रासमा भएको कुराहरूलाई हामीले भनिदिनु आवश्यक छ। दोस्रो इतिहास 2:14 भन्दछ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु भन्छ। आज हाम्रो देशको लागि हामी प्रार्थना गर्नु आवश्यक छ। आज हामी नम्र भएर हामी प्रार्थना गर्नु आवश्यक, घोडामा बस्नु आवश्यक छ। आज चाहिँ हाम्रो पापहरूलाई क्षमा माग्नु आवश्यक छ। यसै कारण आज तपाईँ र मैले चाहिँ हाम्रो देशको लागि, हाम्रो समाजको लागि, हाम्रो संसारभरिको लागि, डर र त्रासमा भएको मानिसहरूको लागि हामीले प्रार्थना गर्नु आवश्यक छ। यसै कारण यर्मिया 29:12 र 13 भन्दछ, तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु भन्छ। आज हामी चाहिँ उहाँ कहाँ जानु आवश्यक छ, ईश्वर कहाँ चाहिँ हामी जानु आवश्यक छ। ईश्वर कहाँ गएर चाहिँ हाम्रो समस्याहरूलाई भन्नु आवश्यक छ, किनकि उहाँ कहाँ पुग्यो भने हाम्रो समस्या हलहरू चाहिँ, किनकि परमेश्वरमा असम्भव केही पनि छैन। यसै कारण चाहिँ म चाहिँ तिमीहरूको प्रार्थना चाहिँ ध्यानसित सुन्नेछु भने चाहिँ हाम्रो ईश्वरले, हाम्रो परमेश्वरले हामीलाई भन्नुभएको छ। यसै कारण जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ भन्छ। आज यस कारण हामी प्रार्थनामा बस्यौँ भने हाम्रो ईश्वरले हाम्रो प्रार्थनाहरू सुन्नुहुन्छ, हाम्रो प्रार्थनाको सुनाइहरू हुन थाल्छ। यसै कारण हाम्रो जातिको लागि, यो पुस्ताको लागि, हाम्रो देशको लागि, यो संसारभरिको लागि, स्वास्थ्य बन्नको लागि हामी सबैजनाले प्रार्थना गर्न आवश्यक छ। सबैलाई जय मसीह, प्रभुले आशिष दिउन्।